नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष कार्यकालको समीक्षा गर्दैछौँ। लगातार हामी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा 2 वर्ष कार्यकालमा के के गर्नुभयो त देश र जनताको लागि, उहाँ कति सफल कति असफल त? आर्थिक क्षेत्रमा साँच्चीकै समृद्धि र विकासमा प्रधानमन्त्रीले चालेको कदम किन कार्यान्वयन हुन सकेन, किन बाचाहरू पूरा भएनन् र परराष्ट्र नीतिमा नेपाल साँच्चीकै सफल कि असफल किन अलमलमा पर्यो? नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी चिरफार गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, हाम्रो देशमा युवाहरूलाई रोजगारी दिनको लागि कति सफल हुनुभयो प्रधानमन्त्री, सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन भए कि भएन त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। लाखौं बेरोजगारहरू छन् हाम्रो देशमा, उनीहरूलाई रोजगारीको लागि अझै पनि उद्योग धन्दा सञ्चालन हुन सकेन, किन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले भोलि आफ्नो 2 वर्षीय कार्यकालको फेरेस्त बताउँदै हुनुहुन्छ नेपाली जनतालाई, राष्ट्रको नाममा उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, पत्रकारहरूलाई राखेर के के छ त प्रधानमन्त्रीले भोलि देश र जनताको नाममा सम्बोधन गर्दाखेरि साँच्चीकै आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक क्षेत्रको समीक्षा गर्दाखेरि प्रधानमन्त्रीले के के ल्याउँदै हुनुहुन्छ त भोलि समीक्षा गर्दाखेरि उहाँ कति सफल कति असफल, उहाँले देश र जनताको लागि कति राम्रो काम गर्नुभयो, कति गर्न सक्नु भएन भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँ सबैलाई थाहा छ, हाम्रो देशमा जनयुद्ध सुरु भएको 10 वर्ष कार्यकाल, त्यसपछिको अहिलेसम्मको इतिहासलाई कोट्याउने हो भने, हेर्ने हो भने 62-63 सालको जनआन्दोलन, दुई पटक संविधान सभाको निर्वाचन, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन हुँदै अहिलेसम्म आइपुग्दा 25 वर्ष भएछ। र जनयुद्धको 25 वर्ष साँठगाँठ मनाइरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पार्टीले आयोजना गरेको कार्यक्रममा जानु भएन, किन जानु भएन त? प्रचण्डले आज जसरी गिरिजा प्रसाद कोइरालाले नै मलाई बेला बेलामा विभिन्न ठाउँमा आक्रमण गर्नको लागि आग्रह गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो भनेर भनिरहँदाखेरि काङ्ग्रेसले किन खण्डन गर्यो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिइसकेपछि गिरिजा प्रसाद कोइरालाको निर्देशन आएको थियो मलाई र विभिन्न ठाउँमा आक्रमण गर्नुहोस् भनेर उहाँले बताउनु भएको थियो भनेर आज प्रचण्डले किन खुलासा गर्नुभयो त? काङ्ग्रेस पार्टीले किन खण्डन गर्यो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र हामीसँग धेरै विषयवस्तु छन्। कोरोना भाइरसको बारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। चीनबाट भोलिदेखि नेपाली विद्यार्थीहरू फर्कँदैछन्, यो खुसीको कुरा हो। आजसम्म नेपाललाई कोरोना भाइरसले गाँजेको छैन, संक्रमण मुक्त छ नेपाल। यो सबै नेपालीको लागि खुसीको कुरा हो र कुनै पनि नेपालीलाई कोरोना भाइरसको संक्रमण नहोस्, हामी सबैले प्रार्थना गरौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणी दीक्षित हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you.
प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री, उहाँको 2 वर्ष कार्यकाललाई तपाईँ समीक्षा गर्नुहोस् त, आज जनता जान्न चाहन्छन्।
प्रधानमन्त्री ओली चाहिँ नि रोगले ग्रस्त भएर मात्रै असफल हुनु अहिले असफल देखिया हो। अगर प्रधानमन्त्री ओली चाहिँ रोगले ग्रस्त नभएका भएदेखि, यतिचोटि डायलिसिस गर्न नपरे भएदेखि, यतिचोटि विदेश जान नपरे भएदेखि उनी निकै सफल हुन्थे। उनको प्रेसक्रिप्सन, उनको चाहिँ रोग डायग्नोसिस पर्फेक्ट थियो। रोग डायग्नोसिस के गर्यो भनेदेखि भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्दिनँ, डायग्नोसिस पर्फेक्ट थियो। तर त्यता पनि जानलाई चाहिँ उनलाई शक्ति चाहिन्थ्यो। त्यो शक्ति चाहिँ उनले चाहिँ बिरामी भएर उनले गर्न सकेनन्। त्यही मलाई लाग्छ कि ओलीजी अहिले धेरै सफल नदेखेका कारण चाहिँ उनको रोगले गर्दाखेरि भएको हो। र अर्को चाहिँ कुरा, उनको खुट्टा एक प्रकार तानियो। किन तानियो भनेदेखि
होइन, केपी शर्मा ओलीको खुट्टा कसले तान्यो, किन तान्ने, ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ आज।
यसरी यसरी तानियो, बताउँछु कुरा के भनेदेखि यो हाफ हाफ प्रधानमन्त्री भन्दै नि, 2.5 वर्ष प्रधानमन्त्री भन्ने बित्तिकै 2.5 वर्षमा त कुनै पनि प्रधानमन्त्रीले यत्रो समस्यासँग जुझ्न सक्दैन के। त्यो कुरा 5 वर्ष पहिले भन्दा हुन्थ्यो। अब प्रचण्डले पछि आएर चाहिँ 5 वर्षमा चलाउँछु भनिदिनु भयो, त्यो पहिले भन्दा त भइहाल्थ्यो नि। त त्यहाँ चाहिँ एउटा तलवार चाहिँ लट्काइदिएको छ।
अब ओली बिरामी, अब बिरामी त्यस्तो पनि बिरामी काम गर्न सकेका छैन, अब 2.5 वर्षमा काम सिद्धिन्छ भनेपछि अनि त्यसले के गर्ने त्यो मान्छेले? समस्या त्यो पर्यो के।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दाखेरि धेरै बाचाहरू गर्नुभएको थियो, प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो।
हो हो
म काम गर्छु, देश र जनताको लागि सुशासनको प्रत्याभूति दिन्छु, भ्रष्टाचार अन्त्य गर्छु, विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउँछु भनेर प्रधानमन्त्रीको जुन उद्घोष थियो नि, त्यो त कार्यान्वयन भएन नि डाक्टर सुन्दरमणी दीक्षित।
हो हो हो, त्यो याद गर्नु होला, त्यो उद्घोष किन आयो? त्यो मलाई लाग्छ कि ओलीजीलाई भित्र आउनु त उनलाई देशमा आएर के गर्नु छ भने आयो प्रधानमन्त्री यत्रो बहुमतले ल्याए, त्यो उनको शक्तिले ल्याए, त उनलाई गर्नु के थियो त्यो उनले भने, तर उनलाई यो भित्र मनमा के लाग्यो भनेपछि म कति दिन बाँच्छु मलाई थाहा छैन, आखिर किडनी त ग्रस्त भइसकेका रहेछन्, हामीलाई पो थाहा थिएन त, उनी किडनी रोग त ग्रस्त भइसकेका रहेछन्, उनको त भित्री त मनले त भनिसकेका छ, आत्माले भनिसकेका छ, शरीरले त एक प्रकार फेल खाइसकेका छ, तर उनले म गर्छु भनेर जुन भने प्रतिबद्धता आँट चाहिँ नि गरे, त गर्ने क्षमतामा चाहिँ उहाँलाई फिजिकली उनलाई दिएन, मेन्टली पनि उनलाई दिएन।
त्यसमा प्रधानमन्त्रीको बाचा कार्यान्वयन किन हुन सकेन, के कारणले?
किन हुन सकेन? कारण दुइटै, एउटा उनी रोगी नै भएर हो, एउटा चाहिँ नि उनलाई गर्न यो अर्थमा उनले सकेनन् कि चाहिँ नि 2.5 वर्ष म के गर्ने भनेर त्यो तलवार जुन झन्डा टाउकोमाथि प्रचण्डले जुन गरेका थिए त्यसले गर्दा उनले गर्न सकेनन्। त्यो प्रचण्डले सुरुमै रोगी छन्, यिनलाई गर्न दिउँ, यसमा म इन्टरफियर गर्दिनँ भन्दा पनि हुन्थ्यो। अब त्यो के बाचा ओलीले त्यहाँ पनि गरेका छन्, प्रचण्डसँग ओली त पक्कै पनि केही न केही बाचा गरे, लिखितमा होइन तर गर्नु त गरे। पोलिटिक्स भनेको यही हो, पोलिटिक्स भनेको यही हो। अब त्यसमा ओलीले पक्कै पनि त्यो सहमति गर्दाखेरि एक हुँदाखेरि केही न केही बाचा गरेकै छैन त प्रचण्डले बार बार त भन्दैन थिए, तर त्यो कुनै लिखित रूपमा थिएन र त्यो साह्रै स्ट्रङली पनि थिएन। त्यसैले प्रचण्डले त्यसमा धेरै चाहिँ नि नगइदिएको हुन्थ्यो, गइदिए के, र ओलीले गर्न पाएन। त्यसैले ओली अहिले जति सफल हुनुपर्ने सफल हुन सके, in fact in a sense असफल नै भएका छन्, त्यो चाहिँ पक्का कुरा छ।
त्यसमा वर्तमान सरकारले जनताको चाहना अनुसार डेलिभरी दिन सकेन।
अहिले सकेका छैन, हेर्दाखेरि त छैन छैन
2 वर्षमा सरकारले जुन किसिमको काम गर्यो, रफ्तारमा, रेलको गतिमा, तीव्र गतिमा, तिनै तहको सरकार छ नि त हाम्रो देशमा।
छैन छैन, सकेको छैन। सायद यसो हेर्नुहोस् सायद प्रोजेक्टहरू सुन, त्यो हेर्नुहोस्, प्रदेश र
सङ्घीयता छ, आज प्रदेश सरकार छ, स्थानीय तह सरकार छ, केन्द्रीय सरकार छ, तर खोइ त सामान्य भएको
यस्तो भएको छ, प्रदेश र चाहिँ नि सेन्टरको पनि समन्वय त भएन, यिनीहरूमा पनि खिचातानी भयो। त्यो पनि अचम्म के छ भने एउटै पार्टीका छन् तिनीहरू, भोलि अर्को अर्को पार्टीको भयो भने त झन् कस्तो अवस्था होला, त्यो हामीलाई डर चाहिन्छ। तर अहिले ओलीको चाहिँ म देख्छु सायद कुनै कुनै प्रोजेक्ट सुरु भयो तर प्रोजेक्ट अगाडि बढ्न सकेको छैन, जनताले त्यसबाट पाउने राहत चाहिँ केही पनि पाउन सकेन, न मेलम्ची पाउन सके, न मेलम्ची पाउन सके। अब अहिले टुरिज्म इयर भनेको छ, अब यसो पनि अब टुरिज्म इयर भने हुन त कोरोनाले त खाइसक्यो एक प्रकारले भनिसक्यो। तर ओलीजीको अहिले हेर्दाखेरि चाहिँ नि उहाँको सफलता देखिने गरी भएको चाहिँ छैन, भित्रभित्र केही गरे त भन्न सक्दिनँ, तर सफलता देखिएको छैन, छैन छैन,
जनताले देखिने गरी जसरी काम हुनु पर्थ्यो, प्रधानमन्त्रीले जसरी काम गर्नु पर्थ्यो त्यो गर्न सक्नु भएन भने तपाईँको निष्कर्ष आयो।
सक्नु भएको छैन।
तर भ्रष्टाचार अन्त्यको लागि प्रधानमन्त्री सफल हो।
एउटै कुरा मात्रै भयो, होइन, पटक्कै होइन नि।
ललिता निवास जग्गा प्रकरणमा तपाईँलाई थाहा छ नि कति मान्छेहरू मुछिए, मुद्दा दायर वक्ताले दायर गर्यो, तर त्यसमा पनि विभेद भयो रे, पूर्वाग्रही भयो रे,
मैले त्यही त हो, म मुद्दा दायर गरेँ होइन, विभेद त भयो नि त, विभेद त पक्कै भयो नि, हो त्यो त एकदमै विभेद भयो नि त, त्यो त गर्ने नै हुने काम गरेको छ।
माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई चोख्याइयो रे, बचाइयो रे।
अख्तियारले चाहिँ नि जब गच्छदाले समातेछ भने क्याबिनेटको प्रधानमन्त्रीले जिम्मा नलिने। हेर्नुहोस्, प्रधानमन्त्री यो उसमा क्याबिनेटमा शक्तिशाली, सबभन्दा शक्तिशाली हुन्छ, क्याबिनेटमा प्रधानमन्त्रीले नभनिकन कुनै पासै हुन सक्दैन। त्यस्तो अवस्थामा गच्छताले प्रोजेक्ट ल्याउँछन्, बदमासी गच्छताहरूको होला त्यहाँ, तर माधव कुमार नेपाली त अग्री कसरी गरे त? उनीहरूले रोक्न सक्नु पर्यो, प्रधानमन्त्रीको पावर थियो, रोक्न सक्थे, रोकेनन्। त्यो प्रधानमन्त्री चाहिँ छुट दिने रे, गच्छताले समात्ने, बदमासी यहाँ भएको छ, तर माधव कुमार नेपाल छोड्न मिल्दैन थियो, अख्तियारले त छोड्ने नहुने थियो, त्यो छोडे। अर्कोतिर त्यो नवीन पौडेललाई म भन्छु, विष्णु पौडेलको यो जुन किन्ने जग्गा सानो, तिनको कुनै पनि पोलिटिक पूर्वाग्रह थिएन, त्यसमा विष्णु पौडेल पावरमै थिएनन्, उनले त गर्न त्यसमा कुनै पावर लगाउने कुरै थिएन। अब जग्गा किन्दा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अब दलाल आउँछन्, देखाउँछन् लाल पूजा यो हो प्रभु, उसको जग्गा हो, उसको बाउ ढड्डीमा जाउँ, ढड्डीमा गएर हेरेर किन्ने हो, 8 रूप 8 आना किनेको छन्। त्यो बेलामा विष्णु पौडेल पावरमा छँदै थिएनन्, उनलाई दोष दिने काम छैन, उनको नाम आयो। तर मेरो विचारमा चाहिँ मेरो पोलिटिकली निर्दोष हुन्, उनलाई थाहा छैन होला कि चाहिँ यो के चक्कर चलाएछ भन्ने कुरा पक्कै थाहा छैन।
त्यसमा विष्णु पौडेल निर्दोष हुन्, ठ्याक्क भन्नुहोस् है, जनता जान्न चाहन्छन् आज। त्यसो सरकारी जग्गा भनेर विष्णु पौडेलले किनेका होइनन्।
मेरो विचार पक्कै होइन, पक्कै होइन, दलालले ल्यायो, ल्याएपछि देखाएर उसले चाहिँ नि किन्दे। तर नवीन पौडेललाई जुन केसमा छोडाएन, ओके, नवीन पौडेलमा त्यहाँ भन्न सक्थ्यो कि त्यस बेला बाबु पनि पावरमा थिएनन्, हामीले किन्यौँ अन्जानमा किन्यौँ भन्न सक्थ्यो। तर जुन किसिम उनले चाहिँ नि उनले फर्काउँछु भन्ने आधारमा हामी छुट दियौँ भने अख्तियारको दोष छ, अख्तियारले त्यो भन्नु त्यो अन्याय भयो। नवीन पौडेल दोषी भन्दिनँ म,
तर नवीन पौडेलको जग्गा त सरकारीकरण भयो नि त, कुमार रेग्मीको जग्गा तपाईँलाई थाहा छ, न्यायाधीशको जग्गा
सरकार बुझी सरकारी त्यही नि। अब सरकारीकरण उनीहरूले दिए, उनीहरूले आत्तिएर दिए। अहिले हेर्नुहोस्, विष्णु पौडेल पनि बिचरा फसे त्यहाँ आत्तिएर दिएका हुन्, त्यो दिन पनि पर्ने थियो, यो मुद्दा लडाइँ हुन्थ्यो। तर कुरा के भनेदेखि यसमा चाहिँ नि महाको बदमासी भएको चाहिँ त्यही क्याबिनेटबाट भएको छ। त्यो क्याबिनेट गच्छदारले चाहिँ समाते ठिक छ, I agree, तर माधव नेपालले त्यो चाहिँ नि एज अ प्राइम मिनिस्टर उनले मेरो नैतिक जिम्मा म लिन्छु भन्न मिल्दैन, आधिकारिक जिम्मा उनले लिनुपर्छ।
होइन। माधव नेपालले त के भन्नुभएको छ भने तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, कर्मचारीको दोष हो, मेरो के दोष हो, प्रमाण त कर्मचारीले हेर्ने हो, जुटाउने हो भनेर उहाँको तर्क आएको छ।
हो, प्रमाण नहेरिकन उहाँले पास किन? क्याबिनेटको सब यो डेमोक्रेसीमा सबभन्दा पावरफुल भनेको चाहिँ क्याबिनेटको प्राइम मिनिस्टर। प्राइम मिनिस्टर जथाभावी पास गर्न पाइन्छ? हेर्न पर्छ पर्दैन, त्यो रोक्न पर्छ एक किसिमको लागि होइन।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
त्यसमा त अख्तियारको या
डाक्टर सुन्दरमणी दीक्षित, प्रधानमन्त्रीलाई अख्तियारले मुद्दा चलाउन मिल्दैन नीतिगत कुरामा।
त अहिले हेर्नुहोस्, अहिले यहाँ कुरा के पर्छ, जब चाहिँ नि जब भ्रष्टाचार हेर्नुहोस्, जब
बाहिर चर्चा त सुरु भएको छ नि त। अख्तियारले जुन प्रतिवेदन तयार पारेको छ तपाईँले हेर्नु भएको छ, त्यसमा नीतिगत कुरा गरेको छ उसले, क्षेत्राधिकारभन्दा बाहिर कुरा हो।
मैले माने अख्तियारले,
हामीले प्रधानमन्त्री दुवैलाई माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाउन सक्दैनौँ।
सुन्नुहोस्, अख्तियारले आफ्नो बचाउ गरेको चाहिँ नि हो। अहिले अब यो कुरा मुद्दा सुप्रिम कोर्टमा गएको छ, भ्रष्टाचारको विषयमा चाहिँ नि त्यहाँ छुट हुन सक्दैन भनेर अहिले प्रमाणसहित बुँदा बुँदा लिएर चाहिँ अहिले सुप्रिम कोर्टमा गएको। हेरौँ सुप्रिम कोर्टले के भनेछ। अब त्यहाँ चाहिँ सबै छ। तर मेरो विचारमा एज अ प्राइम मिनिस्टर न बाबुराम भट्टराई न माधव नेपाल चाहिँ छुटकारा पाउनु चाहिँ मिल्दैन। भ्रष्टाचारको मुद्दामा चाहिँ नि कसरी छुट दिने, त्यो दिँदैन, पोलिसी डिसिजनमा दिन सकिन्छ।
होइन, ऐन कानुनमै लेखेको छ नि त, नीतिगत निर्णयमा प्रधानमन्त्रीलाई दोषी ठहराउन मिल्दैन।
नीतिगत ऋषिजी, नीतिगत भनेको पोलिसी म्याटर्समा क्याबिनेट डिसिजनमा गर्न मिल्दैन। अग्रिड। भ्रष्टाचार परेको छ भनेदेखि त्यो त्यसमा नि डेफिनेटली एक्सन लिन पाउन पर्छ, लिन पर्छ, डाउट छैन यसमा।
त्यसो भए डाक्टर साहब, अब केपी शर्मा ओलीको कार्यकालमा परराष्ट्र नीतिमा हामी कति सफल कति असफल, जनताहरू यतिखेर प्रश्न गरिरहेका छन्। विदेशमा धेरै युवा युवतीहरू रोजगारीको लागि गएका छन्, सामाजिक सुरक्षा कार्यक्रममा आयो तर केही पाएनन् जनताले, रोजगारीमा सरकार असफल भइरहेछ, विकास खर्च हुन सकेन।
यही सबै असर, यही हाम्रो बजेटमै 10% हो
के कारणले ओह्रालो लाग्यो अर्थतन्त्र?
होइन, यही त हो नि। हाम्रो अर्थतन्त्र माथि कहिले उठेकै छैन भने तपाईँ भन्नु न, 7 सालदेखि ल्याउँदाखेरि हो, बरु सुरु सुरुमा जो जो फ्याक्ट्रीहरू बनेका थिए, जुन थियो भन्नु बनेका थिए, त्यो सबै त खत्तम भयो नि। अहिले के हो भने बुझ्छ, भ्रष्टाचार त हामीलाई खाएकै हो, भ्रष्टाचारले त हामी खाएकै हो हामीलाई। तर अहिले आएर चाहिँ नि जो हामीले विदेशी जुन रोजगारमा गएको छ रोक्न सकिरहेको छ, हेर्नुहोस् एउटा पनि रोक्न सकेनौँ हामीले। र यो अवस्था त हामी झन् अथवा तपाईँले भन्यो परराष्ट्र नीति भयो, यसरी चाहिँ यो गभर्मेन्ट चाहिँ टोटल चाइनातिर ढल्किदियो कि इन्डियाले के गर्यो, उसको आफ्नो हामीलाई दिने सहयोगमा कटौती गरिदिइहाल्ने। हुन त त्यो कटौती चाइनाले पूर्ति गर्ला, तर यसरी इमिडिएट ढल्किनु हुने थियो कारण थिएन के। हामीले दुईतिर राम्रोसँग राखेको हुन्थ्यो, चीन रिसाउने कुरा थिएन, चीनसँग राम्रो सम्बन्ध, तर भारतलाई यसरी चिराउनु पर्ने थिएन। जबकि उसले त प्रश्न देखाइदियो कि चाहिँ नि यसपालि हामीलाई
त्यसमा हाम्रो देशको विदेश नीति पनि अलमलमा परेको छ,
अलमा पराएन, उनीहरू जानी जानी एकदम चीनतिर ढल्केको छ, यसको कोही डाउट छैन,
नेपाल सरकार चीनतिर ढल्केको छ।
एब्सोल्युटली कोही शङ्कै छैन, यो त प्रश्न होइन।
केपी शर्मा ओलीको चीनसँग राम्रो सम्बन्ध छ नि, तपाईँलाई थाहा छ नि, राम्रोसँग अध्ययन गर्नुभएको छ नि त।
त्यो हामी सबैको राम्रो सम्बन्ध थियो, नेपालको त चीनसँग राम्रो सम्बन्ध थियो, तर यसरी एकदम तम शरणम गरेर ढल्किन पर्ने थिएन। म तमभन्दा बढ्ता कम्युनिस्ट भनेर देखाउनु पर्ने थिएन। चाइनाले बुझेको थियो हाम्रो अवस्था, चाइनासँग हाम्रो राम्रो मित्रता छ, चाइनाले त राजा महेन्द्रसँगै त्यत्रो मित्रता गरेको हो भनेदेखि चाइनाले नेपालसँग राम्रो मित्रता राखेको छ, तर यसरी चाहिँ पुरा सरकार नै तम शरणम गरेर जान पर्ने थिएन। त्यो कुरा पर्यो हामीलाई यहाँ।
त्यसमा नेपालको आन्तरिक राजनीतिमा चीनको हस्तक्षेप छ,
हस्तक्षेप भन्दिनँ म, हस्तक्षेप भन्दैन, इन्फ्लुएन्स अवश्य छ, अवश्य बढेको छ, हस्तक्षेप भन्दा मिल्दैन।
दबदबा छ।
चीन जस्तो महान मुलुकले चाहिँ नि त्यत्रो मुलुकले हामीको हस्तक्षेप गर्ने कारण छैन, त उसले इन्फ्लुएन्स गर्छ, उसले यसो गरे हुन्थ्यो भनेपछि यहाँ त त्यो त अर्डर सर हुन्छ, उसले यसो तिमीले गरे हुन्थ्यो नि भनेपछि त्यो अर्डर सरै हुन्छ, उसले गर भन्नै पर्दैन। अब चीनको अब त्यो हिसाब, तर जसरी हामी ढल्क्यौँ नि त्यति गर्न पर्ने थिएन। यसको प्रश्नै के देखियो भनेदेखि हाम्रो यत्रो व्यापार छ इन्डियासँग, यत्रो खुलेआम बढेछ, त्यो भइराखेको कुरालाई चाहिँ नि मा असर पर्ने गरिकन यतातिर जाइँदाखेरि त हाम्रो यताको त प्रश्न देखियो, उसले 1/3 त हाम्रो चाहिँ नि कटौती गरिदिइ नै हाल्यो। अब बोर्डरमा यिनीहरू के हेर्दाखेरि त हो यो पनि खोलेको छ, त्यो खोलेको छ, पाइपलाइन पनि दिएको छ, तर पछि गएर के गर्छन् इन्डियाले? इन्डियाले पनि हेर्दैछ, हेर्नुहोस् यहाँ डर चाहिँ त्यहाँ छ।
त्यसमा एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा कि तपाईँ विपक्षमा?
एब्सोल्युटली एब्सोल्युटली पारित गर्नुपर्छ, कोही डाउटै छैन।
किन पारित गर्ने?
होइन, किन नगर्ने मलाई बताउनु, कसले भन्यो यो नजाने कुरा सुन्नुहोस् हो।
राष्ट्रघाती हो रे त्यो एमसीसी भनेको। भीम रावलले भन्नुभएको छ राष्ट्रघाती हो, देशको हित विपरीत हो।
अरे होइन, मलाई सबैले भन्छ, मलाई सबैले यही भीम रावल।
आज विदेशीले दिएको लगानी जसरी हाम्रो देशमा लिने कि नलिने भनेर भनिरहेको छौँ हामीले।
अहिले त मैले के अहिले सुन्नुहोस् ऋषिजी, अहिले मैले के देखेँ भने
सुन्नुहोस् न, अमेरिकाले अनुदान दियो होइन 55 अरब रुपियाँ, त्यो किन लिने भन्नुहोस्? सैन्य गठबन्धन नेपाललाई लिएर जाँदैछ,
यहाँ एउटै भोइस रहेछ नेपालमा, मैले देखेँ अहिले सबैको मनमा, र एउटै बुद्धिजीवी रहेछ, एउटै मात्रै विश्लेषक रहेछ भीम रावल। जो पनि मैले त्यही भीम रावलकै सोच्छ। तर म तँलाई बताउँ, म लुलो लङ्गडो छु, म बोल्न पनि गुङ्गो छु, तर ममा के खुबी त पक्कै देखेर मलाई कसरी छोरी दिन आउँछ, छोरी दिन आयो, छोरीले पनि मेरो के खुबी देखेर भन्छ म बिहा गर्छु, मलाई आए, मेरो नीति त्यो छ र मलाई उसले चाहिँ बिहा गर्न आए। अब म मेरो नन अलाइन नीति छ, आजदेखि होइन वर्षौँदेखि मलाई शान्ति क्षेत्र घोषणा गरेर भने 98 मुलुकले मानिसकेका छन्। मेरो पञ्चशीलको नीति छ, नन अलाइन नीति छ, त्यो अमेरिकालाई राम्रो थाहा छ, चाइनालाई थाहा छ, इन्डियालाई थाहा छ भनेदेखि मलाई त्यो जानी जानी मेरो नेपालको पोलिसी, मेरो आफ्नो नीति हुँदाहुँदै मलाई अमेरिकाले तिमीलाई म एड दिन्छु, 53 करोड दिन्छु, म अरब दिन्छु भनेपछि नि म त्यसलाई किन नलिने? मैले चाहिँ नि म अमेरिकाको उसको कुनै पनि सन्धिमा त गएको छैन, मेरो नीति उसलाई थाहा छ त। हुँदा हुँदै म लुलो लङ्गडो छ भन्दा भन्दै उसले मलाई दिन आउँछ भनेदेखि म छोरी किन नलिने? कुरा त्यो पो त। यो के हो यो नचाहिने कुरा गरे? फेरि हामीले चिनलाई घेर्यौँ रे, ए बाबा नेपाल यो सानो मुलुकले चिनलाई घेर्नु छ भने त थाइल्यान्ड ल्याऊ, म्यानमार ल्याऊ, त्यो इन्डिया ल्याऊ, बङ्गलादेश ल्याऊ, सबै ल्याउनु। यो सानो मुलुक नेपालले चिनलाई के घेर्छ?
तर इन्डो पेसिफिकमा नेपाललाई लिएर जाने, सैन्य गठबन्धनमा पार्ने र नेपालको भूमि प्रयोग गरेर चीनलाई आक्रमण गर्ने अमेरिकाको नीति हो, त्यसैले पारित गर्नुहुन्न।
वाह या हामी नेपाली, हामी सुन्नुहोस्, हामी नेपालीहरू कति महान रहेछ भनेदेखि बाप रे बाप, हामीले त अब अमेरिका त मेरो चिनलाई नै अट्याक गर्ने अवस्था हाम्रो भएछ। खुसी लाग्यो मलाई कि भीम रावलजी यतिसम्म बुझ्नु भएछ कि नि हामी कति शक्तिशाली रहेछ बुझ्नुभयो। थाइल्यान्ड छ, बर्मा छ, इन्डिया छ, कम्बोडिया छ, उता फिलिपिन्स छ, उता अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ, जापान छ, यी सबैभन्दा शक्तिशाली नेपाल अमेरिकाले हामीलाई नै लिएर जाने गर्न जाने, तर उसले गर्न सक्दैन किन हाम्रो नीति उसलाई राम्रो थाहा छ जानी। तर त्यसमा फेरि अमेरिकन एम्बेसीले गभर्मेन्टले भनिसक्यो कि चाहिँ यो त्यो सैनिक गठबन्धन यो सम्बन्ध छैन, नाम कि जेसुकै होस्, तर उनलाई थाहा छ हामी नेपालको पोलिसी, तपाईँको पोलिसीमा त अडिग भएर बस्नु भनेदेखि कसरी चाहिँ नि एड दिन्छु
तर नेपालको शर्त मान्दैन भने अमेरिकाले भनिसक्यो, शर्त मानेर हामी दिँदैनौँ अनुदान।
होइन हो त नि। उसले शर्त हेर, तपाईँले मलाई दिन पनि आउने, तपाईँको एड म लिन पनि चाहने। उसले के भन्छ भने, उसले भन्यो के भने बाटो र बिजुली नेपाललाई चाहिने सबभन्दा ठुलो बिजुली हो अहिले, त्यो दुईटा कुराको लागि दिएको छु। नेचुरली उसले हेर्छ त्यो, तिमीले अब भ्रष्टाचार गर्छौ कि
ट्रान्समिसन लाइनको कुरा गर्दाखेरि भारतको सहमति लिन पर्यो नि त, त्यो त गाह्रो भयो नि त नेपाललाई।
हो। सुन्नुहोस्, अब यही त कुरा नजाने उठान, यही त कुरा उठाइरहेको थियो। मोदीले आएर के भने, Modi as a prime minister of India, शक्तिशाली प्राइम मिनिस्टर, पार्लियामेन्टमा के भने हम आपका बिजुली लेंगे लेकिन खरीद करके लेंगे भनेर डिक्लेयर गरिसक्यो। त हामीले उतापट्टि सहमति लिन कुरै छैन, हामीले पैदा गरौँ, उनी किन्छन्, रेडी छ बाबा, मेरो मार्केट रेडी छ, मलाई पैसा आउँदैछ, बनाऊ बिजुली बेचौँ, सिद्धो कुरा। यो कहाँबाट नचाहिने कुरा गर। अब हामी भारतको तमसर्म गर्न पर्यो उनलाई
लेखा परीक्षण पनि नेपालले गर्न नपाउने, अमेरिकाले गर्ने,
रबिस। यो हेर्नुहोस्, तपाईँले मलाई कुनै 53 अरब रुपियाँ दिनुहुन्छ भनेदेखि नेचुरली हेर्नुहोस्, म त तपाईँलाई सोध्छु, आज कुनै पनि डोनर एजेन्सीले नेपालमा जुन एड दिएको छ जतिसुकै भन्नु, सबैले हरेक वर्ष अडिट चाहिँ लिन्छन् बा, हरेकले लिन्छ।
त्यसमा पारित हुन्छ होइन एमसीसी? तपाईँलाई विश्वास छ?
अब हुनैपर्छ। ओली सरकारलाई अहिले केही गर्नु देखाउनु छ भने 3 वर्ष बाँकी छ, ओलीजीले गर्नु पर्छ सक्छ भनेदेखि त्यो पैसा तुरुन्तै ल्याउन सक्यो भनेदेखि हामी केही गर्न सक्छौँ। बजार रेडी छ, उत्पादन गर्न हामी सुरु गरौँ, हामी 5-6 वर्षमा हामी सम्पन्न हुन्छ। तर त्यो गर्न चाहिँ यो इन्टर्नल पोलिटिक्स हो, यो भित्र कमी। अब तपाईँ र म एउटै पार्टीका छौँ, म तपाईँलाई मन पराउँदैन, त मलाई मन पराउँदैन, अनि ओलीको खुट्टा तान, त्यही हो कुरा।
आज हाम्रो देशमा जनयुद्ध सुरु भएको 25 वर्ष लाग्यो। आजको जनयुद्ध दिवसमा प्रधानमन्त्री केपी शर्मा ओली किन उपस्थित हुनु भएन पार्टीको कार्यक्रममा? बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
सोझो कुरा छ नि, सोझो कुरा छ नि। आज जनयुद्धको सबभन्दा ठुलो चाहिँ नि शत्रु कहिले पनि उहाँले आफ्नो शब्द चेन्ज गरेन ओलीले।
जनयुद्धलाई एकदम उहाँले नकारात्मक हिसाबले पहिलेदेखि हिसाब हेर्नु भएको छ। जनयुद्धको विरोध गर्ने एउटै नेता सधैँ गिरिजाले पनि गरेन, पछि गएर मिले भनौँ न, तर एउटा ओली हो जसले चाहिँ नि जनयुद्धको टोटल विरोध गरे र कहिले पनि जनयुद्ध शब्द नै उनले प्रयोग गर्न मानेनन्। त्यस्तो मान्छेले बाध्यतावश उनले प्रचण्डसँग मिल्न गए, मिले, तर उनको त्यो मनस्थितिबाट त्यो त गएको छैन। अहिले उनी शक्तिशाली छन्, उनले अब गएर त्यहाँ आफ्नो पहिलेको बोली त्यहाँ चेन्ज गर्ने कुनै कारण छैन। उनी गएन, हुनसक्छ बिरामी पनि भयो होला, त्यो पनि हुनसक्छ।
होइन, पार्टी कार्यालयमा आयोजना गरिएको कार्यक्रममा सबै शीर्ष नेताहरू जानु पर्थ्यो, प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउने भनेर भनियो, भव्य रूपमा तयार पनि पारियो। तर माधव कुमार नेपाल पनि जानु भएन, झलनाथ खनाल पनि जानु भएन, ईश्वर पोखरेल पनि जानु भएन, प्रधानमन्त्री पनि जानु भएन।
या यो सोधेको कुरा चाहिँ
त्यसो जनयुद्धलाई अहिलेको अवस्थामा प्रधानमन्त्रीले मान्यता दिनु भएको छैन, स्वीकार्नु भएको छैन।
मैले तपाईँलाई पहिलेदेखि मैले भनिरहेको छु, यो दुईटा पार्टी एउटा भएकै छैन भने यी दुईटा फ्याक्टमै छन्, पुरै अलग अलग छन्। एमाले कहिले पनि जनयुद्ध मान्दै मानेन, त्यसको प्रतीक ओली नै हो। ओके, एमाले भने चाहिँ सबै नेताहरू हुन्। ओके, ईश्वर पोखरेल पनि गएन नि त। अब यो दुईटा एक भए जुन भनेका थिए त्यो त रबिस हो, त्यो मिलेर गए हुन्थ्यो। हामी एक भयौँ, बिहा नै बिहाबारी भयो, हाम्रो त बच्चै जन्माउँछ भन्न थालेपछि त्यो हुने कुरै थिएन, असम्भव कुरा थियो। त्यसको नतिजा आज देखियो त्यो ओलीको त्यहाँ भनौँ बिरामी होला, तर अरू बाँकी सबै नगएपछि के देखियो भने डेफिनेटली यिनको बिहे राम्रो भएको पनि छैन, यिनको चाहिँ नि यिनको फाटो पुरै छ र जनयुद्धलाई यिनीहरूले एक्सेप्ट गरेकै छैनन्। बाध्यतावश मिलेर यिनीहरूले इलेक्सनमा गए, जितेर आए। अब जितेपछि ओली यति पावरफुल भएको छ, अहिले उसले जनयुद्धलाई मान्यता दिने उसलाई कारणै छैन, जबकि जनयुद्धले यो अवस्था ल्याएको चाहिँ हो। फेरि जनयुद्धले नै यो अवस्था ल्याएको हो, यो म च्यालेन्ज गरेर भन्न सक्छु, किनभने हामी त्यो सबैमा हामी
त्यसो जनयुद्धको उपलब्धि छ र हाम्रो देशमा जनताले के पाए?
आजको दिनमा आज जुन हाम्रो जुन अहिले राष्ट्र अब प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, जे छ आजको दिनमा यो अवस्था आउनमा चाहिँ नि न त कङ्ग्रेसको हात छ, न त एमालेको हात छ, त्यो एब्सोल्युटली जनयुद्धको मात्रै हात छ। जनयुद्ध नगराएदेखि हामीलाई राजाको त्यो शासनले चाहिँ नि यो कुनै पनि हाम्रो यो अवस्था आउन दिनेवाला थिएन, पक्का पक्की। त्यसैमा याद गर्छु हामीलाई, तपाईँ याद छ, त्यसमा चाहिँ नगरको चाहिँ चुनाव हुँदाखेरि चाहिँ नि यही कङ्ग्रेस एमाले चाहिँ प्रचण्डलाई चाहिँ बाबुरामहरूलाई चाहिँ त्यो माओवादीलाई चाहिँ तपाईँहरू चाहिँ विरोध गर्नुहोस्, यो राजाको सँग लड्नुहोस् भनेको होइन, उनीहरूले गर्न नदिनुहोस् भनेर किन गुहार मागे त? किनभनेदेखि माओवादीकै ले गर्दाखेरि मात्रै यो अवस्था आएको हो, तर माओवादीले त्यसलाई चाहिँ नि आफूले आफूले हिसाबले अगाडि लग्न सकेन। प्रचण्डले आफ्नो कार्यकर्ता, आफ्नो आर्मी, आफ्नो वाइसिएल, आफ्नो घाइते, आफ्नो अपाङ्ग, आफ्नो बेपत्ता परिवारलाई के पनि गरेन, आफू बने। यी प्रचण्ड बने, पुन बने, यो पुन बन्यो, त्यो पुन बन्यो, यो बादल बने, तर उनका कार्यकर्ता, उनका जसले ज्यान दिए उनको लागि, तिनी आज कुन अवस्थामा छ मलाई पनि थाहा छ। त्यो जनयुद्ध उपलब्धि माओवादीले पाउँदै पाएन, प्रचण्डले पाए, यी नेताहरूले पाए, जनताले त्यो माओवादी उपलब्धि आज इन्डिपेन्डेन्स चाहिँ नि पाए। आज ओलीको स्थिति जुन छ आज त्यो माओवादीको उपलब्धि नै हो, तर जनताले त्यसको उपलब्धि पाएन।
त्यसमा राजनीतिमा आजको दिनमा तपाईँले हेर्दाखेरि, बुझ्दाखेरि, अध्ययन गर्दाखेरि सफल प्रचण्ड कि केपी शर्मा ओली त?
ओहो, केपी शर्मा ओली नि प्रचण्ड त्यो पोइन्टमा प्रचण्ड वाज सुप्रिम। जबसम्म जनयुद्धको आएर जब याद छ तपाईँलाई गिरिजाले चाहिँ जब हेलिकप्टरबाट प्रचण्डले यहाँ ल्याएको थिए, त्यस बेलामा काठमाडौँको माहौल तपाईँलाई याद छ कि त्यो पोइन्टसम्म र प्रधानमन्त्री पहिले नियुक्ति हुन्जेलसम्म प्रचण्ड अद्वितीय, संसारमै अद्वितीय थिए। कुनै पनि गुरिल्ला नेताभन्दा उनी ठुला थिए त्यो पोइन्टमा। त जो पहिलो प्रधानमन्त्री छुट्यो, त्यसपछि जुन खस्किँदै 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 गए, आजको दिनमा चाहिँ नि त्यो प्रचण्ड छँदै छैन। आजको दिनमा ओली जतिको माहिर सफल पोलिटिसियन मैले अर्को देखिनँ नेपालमा। अब सबैको नाम लिने हो भने गिरिजा लिनुहोस्, जसको नाम लिनुहोस्, इभन बिपीको नाम लिनुहोस्, आज अ पोलिटिसियन र माहिर पोलिटिसियन म त ओलीलाई नै भन्न चाहन्छु आज। त्योभन्दा खोइ
त्यसो भए अब कोरोना भाइरसको कुरा गरौँ। तपाईँलाई थाहा छ कोरोना भाइरसले विश्वलाई आतङ्कित पारेको छ, जन्म तरङ्गित छ, सङ्क्रमणको सङ्ख्या बढ्दैछ, मृतकको सङ्ख्या प्रत्येक दिन बढेको छ। हाम्रो देशमा कोरोना भाइरसबाट साँच्चीकै प्रभाव कम गर्नको लागि अब नेपालीले कस्तो कदम चाल्ने?
सबभन्दा पहिले नाकाहरू बन्द गरेर चाइनासँगको इमिडिएटली बन्द गर। नम्बर 2 फ्लाइटहरू सबै बन्द गर र चाइनाबाट आउने सबै टुरिस्ट सबै चाहिँ नि जो चाइना चाहिँ मात्र होइन, जोसुकै टुरिस्टहरू चाइनातिर आउँछ रोक, बन्द गर। नम्बर 2 हाम्रो नाका नाकामा जहाँ जति एयरपोर्ट छन् त्यहाँ एयरपोर्टहरूमा चाहिँ सबैमा चाहिँ नि स्क्यानर, हिट स्क्यानर राख, तिनको चाहिँ राम्रो हेल्थ डेस्क राखेर उनीमाथि हामी टोटल त गर्न सक्दैनौँ, उनीमा निगरानी राख हरेक प्यासेन्जरको। नम्बर 2। नम्बर 3, यो जुन त्यो कोरोना भाइरसको जुन तपाईँको कुरा छ नि, अब अहिले सबभन्दा ठुलो चाहिँ पोइन्ट के छ भने यहाँ हामीले यत्रो अब अमेरिकाले चाइनाबाट आउने प्लेन पनि रोक्यो, अस्ट्रेलियाले रोक्यो, इन्डियाले समेत रोक्यो, हामी नेपाली आरामसँग आउन दिइराखेका छौँ। हेर्नुहोस् त, फ्लाइट पनि चलाइराखेका छौँ। यो जतिको ठुलो मूर्खाइ त कुनै पनि थिएन।
त्यसो भए नेपालले चाइनासँग नाकाबन्दी गर्ने अब तत्कालको लागि?
गर्नै पर्छ नि, यो हेल्थ कार्ड त गर्नै पर्छ नि। अब समस्या के भने कति त आइसकेको छ नेपालमा। तपाईँ यो नसोच्नु कि नेपालमा कोरोना भाइरस आएको छैन, नेपालमा आइसकेको छ, मान्छेले लिएर आइसकेको छ, किनभने हामीले खोलिदियौँ नि, पुरा पनि खोलिदियौँ त।
अब कोरोना भाइरस नेपालमा आइसकेको छ,
डेफिनेटली आइसकेको छ, डेफिनेटली आएको छ। अब खालि कुन दिन पुष्टि हुनु मात्रै बाँकी छ, तर आउनु चाहिँ अवश्य आएको छ। किनभने हामी कसरी अछुत हुन सक्छौँ? यत्रो चाहिँ नि जब अरूहरूले चाहिँ पुरा चाहिँ नि एयरक्राफ्ट नै बन्द गरे, हामीले त खुल्ले आमा आउनु छौँ भने के हामी साँच्चै कि चाहिँ नि भने हाम्रो बुद्धिले कमन सेन्सले के भन्छ, हामी क्या पटक्कै चाहिँ नआएको होला कोरोना भाइरस हाम्रो चाहिँ नि बोर्डरमा चाहिँ नि होइन, हामी त नेपाल चाहिँ प्रवेश गर्दैनौँ भनेर बस्या होला कहीँ। यहाँ आइसकेको छ। खालि के भनेदेखि त्यसले राम्रो कुरा के छ भने कोरोना भाइरसको के छ भने त्यो त्यति स्प्रेडिङमा त्यति चर्को छैन के, र उसको चाहिँ नि सार्स जस्तो मिडल इस्ट भाइरस त्यति चर्को पनि छैन, उसको स्प्रेडिङ पनि त्यति चर्को छैन। यहाँ त चाइनामा के भने ज्यादै ठुलो पपुलेसन, त्यो उनीहरूको न्यु इयरमा परेर
त्यसो कोरोना भाइरसबाट नेपाल बच्नको लागि चीनसँगको सम्बन्धलाई पुनर्विचार गर्नुपर्छ अहिले।
होइन, सम्बन्धलाई होइन, सम्बन्ध त राम्रो रहोस्, हामी सम्बन्ध किन अहिले मास्क पनि पठाएको छौँ, सम्बन्धमा कुरै आउँदैन। यो त हेल्थ। यसो कि अमेरिकाले त्यो प्लेन बन्द गर्दैमा चिनसँग बन्द गरे हो त होइन नि। हामीले सम्बन्ध चाहिँ राम्रो राख्ने, हामी बरु चिनलाई सहयोग गर्ने हामीले, तर नाकाहरूमा चाहिँ नि चिनले पनि भनेको छ नि, हामी कसैलाई पनि बाहिर जाने, चिनले नाकाबन्दी गर्यो, चिनले बाहिर जाने
त्यसमा चिनिया नागरिकलाई नेपालमा अहिले निषेध गर्ने
एब्सोल्युटली निषेध गर्ने, निषेधै गर्ने। चाइनाले त निषेध किन गर्न पर्यो?
त्यो गर्न मिल्छ र? त्यो अधिकार छ र नेपाल सरकारलाई?
सरकार भनेको त्यही हो नि। चाहे जब मुलुकलाई समस्या पर्ने छ भनेदेखि यो त आक्रमण हो, भाइरसको आक्रमण। तपाईँलाई कुनै सेनाले आक्रमण गर्यो भने के सरकार चुप लगाएर बस्ने? यो भाइरसको आक्रमण हो, मान्छेको द्वारा हो त आक्रमण त भाइरसको आक्रमण जब मुलुकमा हुन्छ तब त सेना परिचालन गर्नुपर्छ, सरकारले चाहिँ नि एक प्रकार डिक्टेटरसिप चलाउन सक्नुपर्छ। यो त आक्रमण हो, यो आक्रमण हेर्नुहोस्, चिनियाले यो अन्त नजाओस्, यति चिन त महान रहेछ बा, मिन चिनको त महानता म बुझेँ, आफ्नो मुलुकमा भएको भाइरस अन्त नजाओस्, अरूलाई दुःख नहोस् भनेर उसले आफ्नो नागरिकलाई बाहिर जान रोकिदियो, क्वारेन्टिन गरिदियो, प्लेनमा चाहिँ बाहिर भन्यो। अनि त्यस्तो चिनले नेपालमा हाम्रो जाऊ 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 भन्न खै, अब त्यति बुझ्दा बुझ्दै हामीले किन त्यो तिनीहरू रोकथाम नगर्ने, गर्दै गरेनौँ, अहिलेसम्म गरेनौँ। त्यसको मतलब कति यहाँ भित्री पसिसक्यो, डेफिनेटली पसिसक्यो
तर चीनमा रहेका नेपालीहरूलाई फर्काउनको लागि पहल सुरु भएको छ डाक्टर साहब।
हो, त्यो ल्याउनु पर्छ,
आज भोलिबाटै नेपालीहरू आउँदैछन्, विद्यार्थीहरू फर्काउँदैछन्।
त्यो ल्याउनु पर्छ, उपाय छैन। किन नेपाली हुन्।
कोरोना भाइरसको सङ्क्रमण ती विद्यार्थीहरू नहोस्, हामी सबैको चाहना छ।
अब यहाँ कुरा छ हेर्नुहोस्, यसमा चाहिँ नि एकदम महत्त्वपूर्ण कुरा छ, म तपाईँलाई बताउँ, यसको एक सुन्नुहोस् मात्रै है। नम्बर 1, ल्याउनु पर्ने ल्याउनु पर्छ, कि नेपाली हुन् ल्याउनु पर्छ, हामीले नेपालीको ज्यान दिनुपर्छ। तर अब यहाँ दुई तिनवटा कुरा एकदम जरुरी छ। नम्बर 1, तिनलाई ल्याउँदाखेरि तिनी एयरक्राफ्टमा बोर्डिङ गर्नु डिपार्चर लाउन्जमा हरेकको, मेरो विचारमा यहाँसम्म आउनुलाई पर्खिने होइन, तिनै हरेकको ब्लड लिएर चाइनिजसँग त एकदम फेसिलिटी छ, उनले तुरुन्तै त्यो भाइरस चेक गरिदिन्छ र हामीलाई उनीहरू आउनु अगाडिसम्म यहाँ हामीको रिपोर्ट आइसक्छ, अनि हामीलाई थाहा हुन्छ कि कोसमा छ या छैन भन्ने थाहा हुन्छ। त्यही हिसाबले हेर्नु छ। नम्बर 1, ब्लड चेक गर्ने। नम्बर 2, जो आएका साथमा पाइलट साइड जति छन् यहाँ ल्यान्ड गर्ने बित्तिकै सबैको ब्लड टेस्ट गर्ने। नम्बर 2। नम्बर 3, यिनलाई राख्ने ठाउँ चाहिँ नि एकदम बस्तीबाट पर दोस्त र त्यहाँ निगरानी यति कडा हुनुपर्छ उनलाई। त्यहाँ यहाँ त नेपालमा त भन्छुन चल्छ, अब तपाईँले यहाँ राख्नुहोस् त्यहाँ कोही नजाने भन्छ, राति 12-1 बजी जाने त खुसुक्क जाने, ए मेरो छोरालाई यसो भेट्नु देऊ न, मेरो छोरीलाई भेट्नु देऊ न भनेर खुसुक्क भए हुन्छ। त्यसमा आर्मीकै निगरानीमा राखे माथि हुन्छ, नभए पुलिस पनि त्यसमा मान्छे ठुला बडाले भन्ने बित्तिकै मानिदिन्छ, अरू कसैले पनि मानिदिन्छन्। नेपाल भन्छुनको मुलुकको आर्मीले त्यसलाई कम्प्लिटली घेरेर राख्नुपर्छ, नत्र भनेदेखि यो हामी कन्ट्रोल गर्न सक्दैनौँ। मान्छेले भेट्ने बित्तिकै खत्तम भइहाल्यो। हेर्नुहोस्, हिजो अस्तिको कुरा हो यो, त्यो क्रुज सिपमा एउटा जापानी चाहिँ जुन कार्यकर्ता भित्र पसेको थियो, उसले मास्क पनि लगाएको छ, ग्लोभ पनि लगाएको छ, खालि त्यो प्रोटेक्टिभ ग्राउन्ड लगाएको छैन, उसलाई भाइरस सर्यो। हिजोको न्युज छ, सरिसक्यो। भनेदेखि हामी कहाँ के अवस्था होला भन्नुहोस् त मलाई। ल्याउने बित्तिकै एकदम निगरानी त्यहाँ राख्नुपर्छ। हेर्नुहोस् यो नम्बर 3। र त्यसलाई कडाइका साथ तिनलाई क्वारेन्टिन गर्नुपर्छ, नत्र भनेदेखि त्यहाँ भेटघाट गरिदिने, खुसुक्क भेटाउने, यो गर्ने, अझ घर पनि जान दिएन कहिले त कसैले त।
तर चीनबाट फर्कने विद्यार्थीहरू निरोगी छन् नि, अनि नेपाललाई साँच्चीकै त्यसबाट के असर हुन्छ भन्नुहोस् त?
We don't know. त्यही त निरोगी त हुन्छ नि त, यसले रोगै देखाउँदैन, तर बुझ्नु भएन। अफ्रिकामा 90% कुनै कुनै मुलुकमा HIV virus छ, एड्स आउँदैन नि। भाइरस हुँदैमा रोग देखिँदैन, भाइरस हुन्छ रोग देखिँदैन। अब यहाँ के हुन्छ भने त्यो आउनेवालाहरूको चाहिँ नि 2 हप्तासम्ममा भए रहेछ भनेदेखि उनले त्यहाँ रोग देखाउँछ, 2 हप्तापछि, 2 हप्ताभित्रमा भनौँ देखाउँछन्। अब यहाँ आउने निरोगी हुन्छन्, केही देखिँदैन। त्यसैले त क्वारेन्टिन भने नि उनीहरूले त्यहाँ आएर 14 दिन बसेपछि उनलाई अब रोग देखिएन भनेदेखि अनि उनलाई छोड्ने हो। यसलाई क्वारेन्टिन भनेको त्यही हो। त त्यो पनि फुल प्रुफ छैन, किनभने कसैले त्यहाँ छ उसँग भाइरस, उसले रोग देखाउँदैन, अब त्यहाँ सबै सँगै छन् है।
त्यसो भए तपाईँको एउटा निष्कर्ष आयो, विद्यार्थी ल्याउनै पर्छ।
एब्सोल्युटली।
नेपालका नागरिकहरूले छ नि चीनमा जसरी अहिले समस्या भोगिरहेका छन्, कराइरहेका छन्, रोइरहेका छन्, बिचल्ली परेका छन्, खाना पाएका छैनन्, धेरै समस्या छ त्यहाँ, पानी पनि सफा खान पाउँदैनन् नेपालीले।
तर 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 सुन्नुहोस् ऋषि, एउटा फाइनल सुन्नुहोस्, फाइनल र सबभन्दा मैले माने, त्यसैमा ल्याउ भन्छु नि, त्यसरी त म ऋषिजी मलाई सुन्नुहोस् न, ल्याउनु पर्छ भन्दैछु नि, तर कहाँ विरोध गरेँ?
नेपाल सरकारको दायित्व जिम्मेवारी हो नि, आफ्नो नागरिक जहाँ होस् ल्याउनु पर्छ पर्दैन डाक्टर साहब? अनि तपाईँ त अहिले विरोध गरिरहनु भएको छ नि।
ल्याउनु पर्छ म सुरुमै भने ल्याउनै सुरुमै त तपाईँ कुरै सुन्नुहुन्न, सुरुमै ल्याउनु पर्छ भने। तर एउटा ठुलो ठुलो कुरा के छ भनेदेखि WHO को चाहिँ नि समर्थन मात्र होइन, उनले लिखितम रूपमा पर्मिसन चाहिँ दिनुपर्छ, किन यो संसारमै फैलिने रोग छ। भोलि नेपालबाट फैलियो भनेदेखि नेपाल अछुत बन्छ, हाम्रो नागरिक कहीँ विदेश जान पाउँदैनन्, हाम्रो गुड्स जान पाउँदैनन्, हाम्रो टुरिज्म त खत्तम नै हुन्छ। WHOले एकदम एक्सपर्टहरूले चाहिँ नि नेपालमा यिनीहरूलाई ल्याउन मिल्छ, नेपालको चाहिँ फेसिलिटी अब पुगेको छ, पर्याप्त छ, नभनिकन WHOले नभनिकन चाहिँ नि हामीले ल्याउनु चाहिँ हुँदैन, तर ल्याउनु चाहिँ नि पर्छ। छिटोमा छिटो कार्य गरौँ, गर्न क्षमता छ, आक्रमण भन्ठानु त्यही हिसाबले हामी काम गरौँ, तर WHO को चाहिँ नि समर्थन र उनको चाहिँ नि उनले चाहिँ नि पर्मिसन नदिकन चाहिँ नि ल्याउनु चाहिँ हुँदैन।
तर नेपाली विद्यार्थीहरूले चीनबाटै मलाई प्रतिक्रिया दिँदाखेरि पनि स्पष्ट रूपमा के भनेका छन् भने डाक्टर साहब, हामीलाई कुनै पनि कोरोना भाइरसको सङ्क्रमण छैन, हामी निरोगी छौँ, नेपालमा गइसकेपछि पनि हामीबाट रोग सर्दैन भनेर उनीहरूले भनिरहेछन् डक्टरहरूले।
या त्यो गल्ती हो नि त, त्यो बिल्कुल गलत हो नि त, त्यो उनले भन्ने कुरा हो, त्यो त गलत हो नि, साइन्टिफिकली मेडिकल त बिल्कुल गलत हो नि त। उनमा चाहिँ नि आज छैन, तर देखिहाल्नु एउटा चाहिँ नि क्रुज सिपमा जाँदाखेरि मास्क लगाएको छ, ग्लोभ लगाएको छ, उसलाई त फर्किँदाखेरि रोग लागिसक्यो भनेदेखि त्यसै म भने तपाईँलाई उनी डिपार्चर लाउन्जमा एयरपोर्टमा बसेपछि प्लेन चढ्नु अगाडि रगत झिको भने कारण त्यो आखिर पोइन्टसम्म पनि उनलाई चाहिँ त्यो रोग सर्न सक्छ। त्यसै मेरो भनाइ त्यो, त्यसरी WHO को पर्मिसन हामीलाई चाहियो, उसको निगरानी चाहियो, उसको चाहिँ नि हामीलाई समर्थन चाहियो, नभई हुँदैन।
WHO को स्वीकृति चाहियो, त्यसपछि एयरपोर्टमा ल्याएर उनीहरूको रगत निकाल्न पर्यो, अनि नेपालमा जाँच्नु पर्यो।
रगत झिक्नुपर्छ, अनि चाहिँ यहाँ ल्याएपछि अनिखेरि यहाँ ल्याए त्यो लग्ने र ल्याउने पाइलट होस्टेस सब जाँच्नु पर्यो, एम्बुलेन्स चलाउनलाई जाँच्नु पर्यो र उनलाई चाहिँ क्वारेन्टिनमा राख्नु पर्यो र त्यो क्वारेन्टिन कडाइका साथ 14 दिनसम्म हामीले गर्नुपर्ने हुन्छ। र यति गरेपछि त्यो ब्लड जुन आउँछ इन्डिया चाइनाले गभर्मेन्टलाई दिन्छ कि यो मान्छेमा देखियो है भनेपछि तिनीहरूलाई फेरि अलग राख्नुपर्छ, झन् कडाइको साथ हस्पिटल पठाउनुपर्छ। यो सबै गर्ने क्षमता नेपालमा छ कि छैन भनेर पर्मिसन र ओके गरेर WHO गर्नुपर्छ। त्यो नगरिकन ल्यायो भने हेर्नुहोस् उनीहरू 200 छन्, 200 मध्ये कोही मऱ्यो भने 2जना मर्छन्। यहाँ काठमाडौँ भ्यालीभित्र लखौँ मान्छे छन्, त्यहाँबाट चाहिँ मऱ्यो भने त हजारौँ मर्छन्, यो पनि याद गर्नु होला।
चीनमा जस्तो प्रविधि नेपालमा छैन डाक्टर साहब, त्यसैले उपचार गर्नको लागि धेरै गाह्रो छ नेपालमा।
त्यसैले त कोही कोही भन्छन्, त्यसै कोही कोही भन्छन्, यो पनि मलाई पनि त्यसमा ठिक लाग्छ कि तिनीहरूबाट चाहिँ नि चाइनामै बसेको त्यत्रो फेसिलिटी छ भावे हुन्थ्यो, तर नेपाली हुन् आउँछ भने हाम्रो आउनै पर्छ, हामीले दिनै पर्छ, हामीले ल्याउनै पर्छ। तर याद गर्नुपर्छ कि 2जना 3जना त्यहाँ हानि हुन्छ भनेदेखि काठमाडौँभित्र र त्यसपछि 3 करोड नेपालीमा के होला, यसरी सल्किँदो रहेछ रोग, सल्किन्छ, खतरा छ। तर अर्को कुरा राम्रो चाहिँ के छ भनेदेखि 90 100जनामा यो रोग लाग्यो भने 5-6 जनामा चाहिँ नि देखिन्छ, अलिक कडासँग देखिन्छ, 30-40 जनामा रोग लागेको हुन्छ, अलिक रुवाखोइमा जान्छ, 5 जना जतिलाई अलिक कडा हुन्छ, 1 या 2 जना मात्रै मर्ने हो। त्यसैले यसको सङ्क्रमण चाहिँ त्यति कडा चाहिँ छैन कि फैलिया छ यो, किनभने चाइनाको पपुलेसन धेरै ठुलो भएर यहाँ पनि फैलिँदा एकदम छिटो फैलिन्छ, तर यसले गर्ने खास खाने हानि चाहिँ नि थोरै मात्रा मात्रै छ। त्यसैले हामीले यति गर्नु, मुख्य कुरा WHO सेन्टरमा राखौँ, यहाँ कुनै हेल्थ मिनिस्ट्रीले पर्मिसन दिँदैमा चाहिँ नि यहाँ हुँदैन।
Thank you so much doctor सुन्दरमणी Dixit, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
हस्त नमस्कार।
आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको 2 वर्ष कार्यकाल कति सफल कति असफल, प्रधानमन्त्रीले देश र जनताको लागि कति राम्रो काम गर्नुभयो कति गर्न सक्नु भएन, सुशासनको प्रत्याभूति प्रधानमन्त्रीले दिनुभयो कि भएन, भ्रष्टाचार अन्त्य गर्न प्रधानमन्त्री कति सफल हुनुभयो र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रधानमन्त्रीले साँच्चीकै भारतसँग, चीनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, जापानसँग कस्तो सम्बन्ध राख्नुभयो, उहाँ परराष्ट्र नीतिमा सफल कि असफल। र लाखौं युवा युवतीहरू विदेशमा छन् रोजगारीको लागि, तर हाम्रो देशमा सामाजिक सुरक्षा कार्यक्रम किन कार्यान्वयन हुन सकेन? यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोमप्रसाद पाण्डेजी, आराम हुन्छ?
ठिक छ।
केपी शर्मा ओली सफल प्रधानमन्त्री कि असफल? ठ्याक्कै भन्नुहोस्, जनतालाई बताउनु सायद तपाईँले
होइन, अब एक शब्दमा भन्दाखेरि सफल प्रधानमन्त्री।
कसरी सफल प्रधानमन्त्री, तपाईँ जस्टिफाई गर्नुहोस् आज 1 2 3।
जस्टिफाई सुन्नुहोस्, अब जस्टिफाई गर्दाखेरि चाहिँ होला, अब कतिपय कमी कमजोरी चाहेको मुलुकले तुरुन्तै एक खालको चाहिँ त्यो एउटा जादुको छोरी जस्तो परिवर्तन गर्न चाहनु हुनुपर्छ भन्ने कुरो त नेपाली जनतामा चाहना छ, तर राज्य सत्ता सञ्चालन गर्दाखेरि चाहिँ त्यो असम्भव कुरा पनि हो। तर ग्रेजुअली बिस्तारै बिस्तारै त्यो परिवर्तनको बाटोमा जानुपर्छ मुलुक परिवर्तन गर्ने कुरामा। र अहिले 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 अब म थोरै के भने, अब के छ भने, अब हेर्नुहोस् के छ भने यो मुलुकमा मैले सफल किन भनेको भन्दाखेरि चाहिँ आज हामीले 65 वर्ष लामो लडाइँ लडेर नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेका छौँ।
परिवर्तन डेलिभरी चाहियो नि त।
72 आश्विन 3 गते हामीले संविधान ल्यायौँ। त्यो संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने गरी व्यवस्था गरेका छौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचन कहिले भयो? 2074 सालको मक्सिरको 11 र 21 गते भयो। त्यसपछि यो सरकार बनेको छ। यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर त्यसलाई कार्यान्वयनमा ल्याउने, त्यसलाई चाहिँ स्थापित गर्ने कुरा, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ यो सरकारले सुरु गरेको। आज पहिलो कुरो त यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुव्यवस्थित गर्ने, यसको कार्यान्वयन पक्ष, यसलाई सफल गर्ने कुरामा चाहिँ धेरै कुरा अगाडि ल्याएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनुपर्छ, तर व्यवस्था मात्रै आज नेपाली जनताको लागि स्वीकार्य हुन्छ।
यसका बिल्कुल अब म भन्दैछु त्यसका चाहिँ अब त्यसको सँगसँगै सँगसँगै पहिलो कुरो त हामीले अब छ त्यो कुरोमा त कतिपय कुराहरू
जनताले खान पाउनुपर्छ, लगाउन पाउनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, डेलिभरी पाउनुपर्छ। खोइ डेलिभरी 2 वर्ष कार्यकालमा के भएको छ भन्नुहोस्? 1 2 3
कमी छन्, त्यस्ता कुराहरूको महसुस पनि भएको छ र सरकारले चाहिँ एक दुईटा चाहिँ अठोट पनि गरेको छ।
के के अठोट गरेको छ? 1 2 3 बताउनुहोस् प्रधानमन्त्रीको अठोट।
सुखी नेपाली समृद्ध नेपालको संकल्प यही सरकारले गर्यो।
त्यो त नारा मात्रै हो,
नारा होइन, जब नारा लगाइँदैन, जबसम्म भिजन, जबसम्म हामीले सपना देखिन तबसम्म चाहिँ हामीले त्यो कुरालाई कार्यान्वयन गर्न सक्दैनौँ।
भाषणमा मात्रै छ, व्यवहारमा कहाँ कार्यान्वयन भएको छ? सोमप्रसाद पाण्डेजी,
पहिलो त सपना हो, सपनामा चाहिँ सुखी नेपाली हो।
होइन, प्रधानमन्त्रीको सपना थियो रेल कुदाउने, पानी जहाज ल्याउने, खोइ त्यो सपना पुरा भएको
अब रेल त होइन यस्तो नि अब यो त चाहिँ लौ हिजो अस्ति चाहिँ हाम्रो प्रधानमन्त्री बन्ने पामा अब रेल आउँछ भनेर भन्नुभयो, आज एक हप्ता बितिसक्यो खै रेल आएको भनेर त भएन। यसको त टाइम लिन्छ, अध्ययन हुँदैछ, सम्भाव्यता अध्ययन हुँदैछ। त्यसपछि त्यसको लागत खर्चको विषयमा, लागत खर्चपछि पहिले त सम्भाव्यता अध्ययन भयो, ठाउँ ठाउँमा चाहिँ अहिले सम्भाव्यता अध्ययनमा चाहिँ राम्रै रिपोर्ट पनि आएको छ। सुरुङ मार्गको विषयमा पनि भन्नुभएको थियो, अबको युग सुरुङ युग हो, सुरुङ मार्गको युग भन्नु थियो, त्यसको पनि अध्ययन भएको छ। यसरी अब चाहिँ दूरगामी रूपमा विकासका एउटा चाहिँ पूर्वाधार तयार गर्ने कुरोमा चाहिँ अब होइन, त्यो त प्रश्नै हो के अरे त्यो होइन।
होइन। जनताले देख्ने गरी विकास हुनु पर्यो क्या। कहाँ कहाँ विकास भएको छ? तिनै तहको सरकारले साँच्चीकै प्रभावकारी रूपमा काम गर्न सकेको छ।
अब के छ भन्दाखेरि चाहिँ अब यसमा हो यो एक दुईटा कुराहरू छन्।
स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको कुरा गरेको मैले सोमप्रसाद पाण्डेजी,
हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ हामी सङ्घीय व्यवस्था, हामी जुन खालको राज्य व्यवस्था सञ्चालन गर्ने गरी चाहिँ हामी प्रदेश र स्थानीय तहको सरकार बनायौँ नि, अहिले चाहिँ नयाँ प्र्याक्टिस हो यो। र अर्को कुरा के छ भने हाम्रो यस्तो खालको चाहिँ प्रदेश सरकारको अनुभव थिएन। आज तपाईँले भारत हेर्नुभयो भनेदेखि हिजो पनि त्यहाँ प्रदेश सरकार चाहिँ लामो समयदेखि चलेको थियो, मुस्लिम राज्य छुट्टै थियो, त्यहाँका चाहिँ अरू कर्नाटकामा भएको राज्य छुट्टै थियो, आसाम छुट्टै राज्य थियो, हिजो पनि त्यो एउटा अनुभव थियो। अमेरिका हेर्नुभयो भने त्यहाँ पनि सङ्घीय राज्यको लामो पुरानो अनुभव थियो, तर हामीसँग त्यो अनुभव थिएन। आज हामी त्यो अनुभवलाई एक्कासी लागू गर्दैछौँ। त्यसको निम्ति केही समस्या आएको छ, तर समस्या आए पनि अथवा चाहिँ त्यो सङ्घीय, सुन्नुहोस्, सङ्घीय राज्य, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सङ्घीय, म भन्दैछु सङ्घीय राज्यको चाहिँ हामीसँग अनुभव कम भएको कारणले गर्दा बुझेँ, त्यही हो, त्यही म भन्दैछु,
होइन, समस्या आएको छ तपाईँले भन्नुभयो, तर समस्याको समाधान गर्ने सञ्जीवनी बुटी छैन तपाईँहरूसँग। तपाईँहरूसँग शक्तिशाली सरकार छ, प्रधानमन्त्रीले भन्नुभएको छ, समृद्धि र विकासको कुरा गर्नुभएको छ, भ्रष्टाचार गर्दिन गर्न दिन्न भनेर भन्नुभएको छ, तर जताततै भ्रष्टाचार भइरहेछ।
ठिक त्यही कुरा म भन्दैछु। अहिले जुन खालको चाहिँ सङ्घीय राज्यको कन्सेप्टमा हामी अगाडि बढ्यौँ, हामीसँग अनुभव नभएको विषयलाई हामी अगाडि बढाएका छौँ र धेरै कुरा अगाडि पनि गइसकेका छ। आज स्थानीय तहलाई हामी सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याउने भनेका छौँ, त्यहाँ पुगेछ र त्यही खाले काम भएको छ। त्यसपछि प्रदेश सरकार छ, अब त धेरै अधिकार
सिंहदरबारको अधिकार साँच्चीकै गाउँमा पुगेको छ। तपाईँ त गाउँमा पनि जानुहुन्छ, जिल्लामा पनि जानुहुन्छ, त्यहाँको जनताले सेवा सुविधा पाएका छन्
म जान्छु होइन। अब सुन, तुलनात्मक हिसाबमा हिजोको भन्दा धेरै ठुलो चाहिँ परिवर्तन आएको छ त्यहाँ। हामी ल ठिक छ, कुनै समूहको अथवा चाहिँ कुनै ठाउँको के अरे उदाहरण कुनै विषयवस्तुहरूको चाहिँ कमजोरी भएको कुरा आफ्नो ठाउँमा होला, तर समग्रमा हेर्नुभयो भनेदेखि स्थानीय तहलाई हिजो लाख त्यहाँका चाहिँ पूर्वाधार निर्माण गर्न चाहिँ 1 लाख रुपियाँ गएको छ, आज 1 करोड रुपियाँ गएको छ रेसियोमा। भनेपछि त्यहाँ अब काम गर्न त स्थानीय तहले गर्नु पर्यो। स्थानीय तहको सरकार जसरी चाहिँ हामीले सोचेर बनाएका छौँ त्यसले त्यो खालको भूमिका निर्वाह गर्नु पर्यो। मुलुक निर्माण गर्नको निम्ति जबसम्म हाम्रो चाहिँ स्थानीय तह बलियो हुँदैन तबसम्म मुलुक निर्माण हुन सक्दैन। त्यस कारण त्यहाँको स्थानीय तहले काम गर्नु पर्यो। हामीलाई पनि के विश्वास छ भने धेरै अधिकांश ठाउँका अध्यक्षहरू राम्रै काम गर्नुभएको छ। केही केही ठाउँका चाहिँ आलोचना भएको सुनिए पनि छ, टिप्पणी भएको सुनिएको छ, भ्रष्टाचार भयो भनेर कुनै गन्ध पनि आएको छ, अख्तियारमा पनि त्यसको उजुरी परेको छ।
होइन? सेवा सुविधा लिन मस्त छन् उनीहरू त, जनताका प्रतिनिधिहरू विदेश घुमिरहेका छन्।
अब केही होइन सबै ठाउँको त म भन्दिनँ, केही केही ठाउँका यस्ता खालका अलि आलोचना हुने विषयहरू, टिप्पणी हुने विषयहरू र चाहिँ खोजीको विषय बन्ने कुरा, अदालतदेखि लिएर चाहिँ अख्तियारसँग खोज्ने कुरा चाहिँ भएको छ, कहीँ कहीँ भएको छ। तर एउटै घानमा सबै नहालौँ, सबै जनप्रतिनिधिलाई एउटै खालका गलत हुन् अथवा चाहिँ बेठिक हुन्, उनीहरू चाहिँ भ्रष्टाचारी हुन्, उनीहरूबाट कुनै काम गर्ने क्षमतै छैन भन्ने कुरा होइन छ। उनीहरूसँग स्थानीय तहका जनप्रतिनिधि
तर तपाईँलाई थाहा छ अख्तियारले 175 जनामाथि मुद्दा चलायो, मुद्दा दर्ता गरायो, सबैलाई थाहा छ नि।
थाहा छ
माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई किन कारवाही नगरेको भनेर प्रश्न पनि उठाउनु भएको छ। फेरि त्यसमा तपाईँको भनाइ के?
होइन, त्यो त अब होइन, यस्तो छ, यस विषयमा हामी केही बोल्न जरुरी छैन।
क्याबिनेट सिस्टमको कुराहरू, तपाईँ त क्याबिनेटमा बसेर काम गरिसकेका व्यक्ति,
किनभने अख्तियारले जे अध्ययन गरेको छ, अख्तियारले आफ्नो दायराभित्रको आफ्नो अधिकार क्षेत्राधिकारभित्रको सबै काम गरेको छ, उसले आफैले प्रश्न पारेको छ। त्यस कारण चाहिँ अब यस विषयमा धेरै हामीले अब यस विषयमा हामी धेरै छलफल गर्न पर्ने अब यो विषय रहँदैन, किनभने यो अख्तियारको विषय हो, अब अदालतको विषय हो।
भ्रष्टाचारको मुद्दा चल्नु पर्दैन।
त्यस कारण अख्तियारले जे निर्णय गरेको छ, जसरी अगाडि बढेको छ, आफ्नो क्षेत्राधिकारको कुरा होला, नियम कानुनले चाहिँ हाम्रो संविधानले बाँधेको, संविधानले दिएको व्यवस्थाको कुरा होला, त्यसैभित्र अन्तर्निहित रहेर उसले चाहिँ आफ्नो टुङ्गो लगाइसकेका छ। त्यस कारण चाहिँ अब यो अदालतमा भएका विषयहरू
अख्तियार आग्रह पूर्वाग्रह भन्दा माथि उठ्न सकेन
होइन, त्यस्तो छैन। अब यो चाहिँ एकाध विषयमा कुनै खालको चाहिँ मान्छेले टिप्पणी गर्ने, तर्क गर्ने आफ्नो ठाउँमा छ। तर अहिलेसम्म के हो भनेदेखि हामीले त्यसलाई पनि विश्वास गरेनौँ भनेदेखि अख्तियार जस्तो, लोकसेवा जस्तो, हाम्रो त्रिभुवन विश्वविद्यालयका कतिपय क्याम्पसमा भएका परीक्षाहरूको कुरा गऱ्यो भने ती परीक्षाहरूको कुराहरूको हेरेर ती विषय जस्तो यी सबैमा हामीले विश्वास गर्न छोड्यौँ भनेदेखि त हामी कहाँ जाने त्यसपछि? त्यस कारण त हामीले विश्वास पनि गर्नुपर्छ। अब ठिक छ, कतिपय कुराहरू कमजोरी भयो भने त्यो औल्याउनु पनि पर्छ, आफ्नो ठाउँमा छ, तर अख्तियारलाई विश्वास गर्नु पर्यो।
होइन।
लोकसेवा
अख्तियारले माधव कुमार नेपाललाई जोगायो, बचायो, विजय कुमार गच्छेदारलाई मुद्दा चलायो, बाहिर चर्चा भएको।
होइन, होइन, यसमा यस्तो छ, त्यसमा के छ भन्दाखेरि त्यसको मुद्दाको प्रकृति होला, त्यसका ऐन कानुन होलान्, त्यसको क्षेत्राधिकारको कुरा होला, अनि त्यसपछि गएर चाहिँ क्याबिनेटमा चाहिँ गरिने निर्णयका चाहिँ कतिपय त्यसका चाहिँ विधि विधान होलान्, ती सबै मध्यनजर गरेर नै उसले गरेको छ। त्यस कारण चाहिँ यसमा चाहिँ हामी यसरी भन्न सक्छौँ।
त्यसो अख्तियारको निर्णय सही छ?
अब होइन, अब हामीले अब उनीहरूले जुन खालको चाहिँ ऐनको व्याख्या, संविधानको संवैधानिक व्यवस्था र चाहिँ अख्तियारले पाएको क्षेत्राधिकारको हिसाबले जे निर्णय गरेका छन् त्यो त हामी बिचमा छर्लङ्ग आएको छ भनेपछि त उसले गरेको निर्णय त मान्नु पर्यो त।
ठ्याक्कै भन्नु सोमप्रसाद पाण्डेजी।
उसले आफ्नो आफ्नो नीति होइन, मलाई थाहा छ, किनभने म संविधान बनाउँदाखेरि पनि म संविधान सभा सदस्य थिएँ।
तर क्याबिनेट सिस्टममा तपाईँले बुझेको व्यक्ति हो नि, तपाईँ त अध्ययनशील व्यक्ति हो नि। प्रधानमन्त्री भनेकै सर्वै सर्वा हो नि त। प्रधानमन्त्रीलाई चाहिँ मुद्दा नचलाउने त्यतिखेरको, अनि अरूलाई चलाउने
अनि त्यसको त मन्त्रीमण्डलको र चाहिँ आफ्नो क्षेत्राधिकारको उनीहरूले गर्ने कामको त्यसको चाहिँ गोपनीयताको कुराहरू अनि कामका प्रकृति कुराहरू त त्यसले प्रष्ट व्याख्या गरेको छ नि त। त्यसमा हामी धेरै घोतलाउनु पर्ने आवश्यकता छैन, धेरै छलफल गर्नु पर्ने
होइन। भ्रष्टाचारको मुद्दामा पनि त गोपनीयताको कुरा आउँछ र
छ। कतिपय कुरा
नीतिगत कुरा आउँछ र
हिजो चाहिँ लाउडा काण्डमा पनि गिरिजाप्रसाद कोइरालाको बेलामा पनि मुद्दा चलेको थियो, तर अख्तियारमा पुग्दाखेरि क्याबिनेट डिसिसन भएको कुरालाई चाहिँ त्यही ढङ्गको टुङ्गो लगाएको हामीसँग नजिर छ। त्योदेखि बाहेक शेरबहादुर देउवा हुँदाखेरि पनि कतिपय नजिरहरू छन् जुन बेलामा चाहिँ क्याबिनेट डिसिसन भएका कुराहरू अख्तियारमा परेका थिए। त्यसलाई चाहिँ उनीहरूको क्षेत्राधिकार र क्याबिनेटलाई जुन खालको मर्यादा दिएको छ त्यस अनुसार चाहिँ निर्णय भएको छ।
त्यसमा तपाईँको पार्टीका महासचिव विष्णु पौडेल पनि निर्दोष हो?
होइन, अब उहाँलाई अब अख्तियारले जुन खालको नीति बनायो, नीति अवलम्बन गर्नको निम्ति बाहिर ल्यायो, अनि ल्याइसकेपछि त्यसभित्र रहँदाखेरि त विष्णु पौडेलको छोराको नाममा भएको जग्गा त नेपाल सरकारलाई फिर्ता गरेर टुङ्गो लगाइसकेपछि हुनसक्छ त्यो टुङ्गो लगाउनेको जिम्मा अधिकार चाहिँ अख्तियारलाई थियो।
ठ्याक्कै भन्नुहोस् त।
अख्तियारले त्यो खालको चाहिँ छलफल अगाडि बढायो, त्यसमा त्यो पक्ष चाहिँ सहमति भइसकेपछि जब अब चाहिँ सहमति भयो भनेदेखि मुद्दा चलाउनु आवश्यक छैन भन्ने अख्तियारले सोच्यो अनि चलाएन।
उहाँहरूको जग्गा त सरकारीकरण भइसक्यो।
जसको मुद्दा जग्गा फिर्ता भएन त्यसको निम्ति चाहिँ अनि बढी मात्रामा चाहिँ अब मुद्दा चलाउने र खोजी गर्ने काम गर्यो। यति मात्रै कुरा होइन।
तपाईँ माधव कुमार नेपालको रक्षा कवच बन्नुभयो आज।
म कसैको रक्षा कवच भने म कानुनको संविधानको रक्षा कवच हो। संविधानले जे व्यवस्था गरेको छ, कानुनले जे व्यवस्था गरेको छ, त्यसैभित्र रहेर मैले कुरा राख्ने हो, म कुरा गर्ने हो र मैले चाहिँ राज्य सञ्चालनका विधिहरू, राज्य सञ्चालनका अङ्गहरूको उनीहरूको चाहिँ जे जिम्मा हो त्यही विषयमा मात्रै मैले कुरा गर्ने हो। कुरा गर्दाखेरि अख्तियारले स्पष्टसँग जे जे कुराहरू ल्याएको छ संविधान र चाहिँ अहिलेको ऐन कानुनले गरेको व्यवस्था अनुसार प्रधानमन्त्रीलाई मैले भने नि त, लाउडा काण्डमा गिरिजाप्रसाद कोइरालालाई त्यहाँ मुद्दा लगाएको होइन, त्यसमा चाहिँ अरू साथीहरू दोषी ठहरिनु भएन, जेल पनि बस्नुभयो, तर गिरिजाप्रसाद कोइरालालाई त्यो नीतिगत रूपमा चाहिँ गरेको निर्णयलाई त्यही ढङ्गको व्याख्या गर्यो। हिजोका पनि नजिर छन्, आजको मात्रै होइन। आज हामी आवेगमा आएर कुरा गरेका छौँ,
तर हाम्रो देशमा जनताका प्रश्नहरू छन्, आवत प्रश्नहरूको जवाब तपाईँहरूले दिनुपर्छ।
हामी दिन्छौँ, दिनु तयार छौँ।
जनताहरूले तपाईँहरूलाई प्रश्न गरिरहेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत पनि मलाई धेरैले भन्छ, ऋषि धमलाजी नेताहरूलाई चाहिँ कारबाही नहुने अनि कर्मचारीलाई मात्रै कारबाही हुने,
नेताको बाँकी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, विधि विधानले जुन खालको तोकेको छ, नियम कानुन र संविधानले जे खालको व्यवस्था गरेको छ त्योभन्दा बाहिर कोही पनि जान सक्दैन।
माधव कुमार नेपाल बाबुराम भट्टराई त बाँकी रहनु भयो नि
अहिले देख्नु भएको छैन, विगतमा चाहिँ खुम्बार खड्का जेल हालेन, गोविन्द जोशीलाई जेल हालेन, अरू कतिपय जयप्रकाश प्रसाद गुप्ता लगायतको चाहिँ मान्छेहरूलाई जेल हालेन। उहाँहरू चाहिँ शक्तिशाली मन्त्री को थियो? थियो नि त। हो, कतिपय केसमा चाहिँ मन्त्री
होइन, काङ्ग्रेसका नेताहरूलाई जेल हाल्नुभयो तर कम्युनिस्टका नेताहरू एउटा पनि जेल परेका छैनन्।
होइन, अब चाहिँ अब अपराध नगरे खण्डमा त्यो खालको साबिती, त्यो खालको चाहिँ कानुनको ठहरमा अपराधी नठहरिएपछि कसरी जेल हाल्ने? यत्तिकै फलाना पऱ्यो त पनि जा फलाना, एउटा काङ्ग्रेसको एउटा एमालेको अथवा कम्युनिस्ट पार्टीको भन्ने त कुरा भएन नि त। अब कानुनले चाहिँ यदि दोषी ठहर्यायो भने उहाँहरूको चाहिँ कसुरदार देखिए खण्डमा अहिलेको सरकारले छोड्दैन, यो मात्रै कुरा हो।
त्यसो भए जनयुद्ध दिवस तपाईँहरूले मनाउनु भयो, भव्य रूपमा मनाउनु भयो, तर प्रधानमन्त्री केपी शर्मा ओली जानु भएन कार्यक्रममा, माधव कुमार नेपाल जानु भएन, झलनाथ खनाल जानु भएन।
मनायो आज होइन, अब उहाँ होइन, उहाँहरूको कार्यक्रमको कुन व्यस्तता त्यो आफ्नो ठाउँमा छ त्यो कुराहरू। तर के हो भने जनयुद्ध के हो भन्दाखेरि चाहिँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा, हाम्रो मुलुकमा 2007 सालमा नेपाली काङ्ग्रेसले हतियार उठायो, 2036 सालमा पनि हामी जन्मसङ्ग्रहको निम्ति त्यही खालको आन्दोलन गऱ्यौँ। 2027 सालको कुरा गर्नुभयो भने नेकपा एमाले, अहिलेको एमाले त्यति बेला के अरे कोशी प्रान्तीय कमिटी कोअर्डिनेसन कमिटीको चाहिँ जुन झापा विद्रोह सुरु भयो त्यो पनि हतियार उठाएकै हो। त्यसपछि गरी 2052 साल फागुन 1 गते नेकपा माओवादीले हतियार बन्द अनि भनौँ चाहिँ सशस्त्र जनयुद्धको चाहिँ घोषणा गर्यो। 62-63मा आउपुग्दाखेरि के भयो, शान्तिपूर्ण जनआन्दोलनबाट मात्रै हामीले अब यो मुलुकमा गणतन्त्र स्थापना गर्न सक्छौँ र यो मुलुकको परिवर्तन रूप के अरे व्यवस्था परिवर्तन गर्न सक्छौँ भन्ने कुरो निष्कर्षमा पुग्यो। यी सबैको चाहिँ एउटा डालोमा राखेर हेर्दाखेरि यसकै जगमा आज हामीले गणतन्त्र ल्याएको। चाहे तपाईँको 7 सालको क्रान्ति कुरा गर्नु,
त्यसो भए जनविद्रोह नभएको भए 62 सालमा हाम्रो देशमा छ नि जनआन्दोलन सफल हुन्थेन।
त्यहाँ होइन, 7 सालको क्रान्तिमा नेपाली काङ्ग्रेसले हतियार नउठाएको भएदेखि 2036 सालमा जनआन्दोलनको विषयमा जनआन्दोलन जुन खालको उठ्यो र चाहिँ जन्मसङ्घर्षमा पुग्यो त्यो नभएको भएदेखि 2046 सालमा जनआन्दोलनको घोषणा हाम्रो चाक्सीबारे घोषणा नभएको भएदेखि अनि 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरेर जनयुद्ध सञ्चालन गर्न नगरेको भएदेखि 2062-63 को जनआन्दोलन नभएको भएदेखि यो देशमा गणतन्त्र आउँथेन।
62 सालको जनआन्दोलन।
यो सबैको जगमा यो गणतन्त्र आएको।
त्यस भए जनविद्रोहको उपज होइन गणतन्त्र।
आफ्नो आफ्नो भूमिका छ, हतियार हामी सबै उठाएका छौँ, तर एउटा कुरा मात्रै कुरा के हो भने 7 सालमा क्रान्ति, 7 सालमा चाहिँ नेपाली काङ्ग्रेसले हतियार उठायो, व्यवस्था परिवर्तन गर्न सकेन, गणतन्त्र ल्याउन सकेन।
आजको दिनमा जनता जान्न चाहन्छन्, बताउनुहोस्।
27 साल 28 सालमा चाहिँ नेकपा एमाले त्यति बेलाको पछिल्लो कालमा एमाले बन्यो, नभएदेखि चाहिँ कोअर्डिनेट के अरे कोशी प्रान्तीय कमिटी लगायतको कमिटी थियो, झापा विद्रोह हतियार उठाएकै हो, तर चाहिँ त्यसले चाहिँ टुङ्गोमा पुग्न सकेन, व्यवस्था परिवर्तन गर्न सकेन। 52 सालको जनयुद्ध पनि सकेन, तर कहाँ आएर भयो, सबैको सम्मिश्रणबाट शान्तिपूर्ण जनआन्दोलनबाट हामीले चाहिँ यो देशमा गणतन्त्र ल्यायौँ। भनेपछि त्यसका सुन्नुहोस्, त्यसका
तर प्रचण्डले भन्नुभएको छ गणतन्त्र ल्याउनको लागि मेरो ठुलो भूमिका छ, समावेशीकरण नेपाललाई गर्नको लागि,
होइन, हामी यसलाई हामी इतिहास बिर्सनु हुँदैन। हामीसँग हामी यो जेनेरेसनले थाहा पाएको म त
संहिता ल्याउनको लागि, धर्मनिरपेक्षता बनाउनको लागि मैले गरेको हुँ कुर्बानी, मैले त्याग गरेको हुँ, मैले सङ्घर्ष गरेको भनेर उहाँले बताउनु भएको छ।
होइन, यसमा धेरै नेताहरूको त्याग छ। आज मनमोहन अधिकारी पुष्पलालले यदि यो देशमा चाहिँ 2006 साल वैशाख 10 गते कम्युनिस्ट पार्टीको स्थापना नगरेको भएदेखि गणतन्त्र भन्ने शब्द चाहिँ यो मुलुकको चाहिँ डिस्टेजमा आउँथ्यो कि आउँथेन, नेपाली जनता राजनीतिक कर्मीहरूले त्यसलाई चाहिँ उठाउँथे कि उठाउँथेन, त्यो आफ्नो ठाउँमा छ। अनि उहाँको भूमिका छैन। मनमोहन अधिकारी जसले 2010 सालमा 2008 सालमा उहाँ महासचिव बन्नुभयो, त्यसपछि 10 सालमा चाहिँ पहिलो महाधिवेशनबाट उहाँ बन्नुभयो, त्यसपछि गणतन्त्रको मात्रै उहाँले
त्यसमा नेपाल कम्युनिस्ट पार्टीले जनयुद्धलाई आत्मसात गरेको छैन,
होइन किन नगर्नु, कम्युनिस्ट पार्टीले नगरिकन त मैले भने मैले होइन, जनयुद्ध अनि सशस्त्र विद्रोहको कुराहरू अनि हतियारको कुराहरू त मैले भने नि कुन पार्टीले गरेन।
स्वीकारेको छैन भनेर प्रचण्डले भन्नुभयो। अझै पनि कम्युनिस्ट पार्टीका नेताहरूले जनयुद्धलाई स्वीकारेनन्, मानेनन्, आत्मसात गरेनन्।
काङ्ग्रेसले 7 सालमा हतियार उठाएन कि 26 सालमा 27 सालमा चाहिँ नेकपा एमाले उठाएन कि, अब एमाले भनौँ किन केपी ओलीहरूको त्यति बेलाको नेतृत्व थियो भनेपछि यो चाहिँ सबै कुराहरूको जगमा आएको।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त, माधवकुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, ईश्वर पोखरेल किन जानु भएन त जनयुद्ध दिवसमा?
त्यसमा होइन उहाँहरूको त अब कतिपय कामहरू कार्यक्रमहरूको कुरा होला है, यी सबै कुरामा चाहिँ हामी नेताहरू चाहिँ अहिले बहिष्कार होइन, यस्तो पनि शब्द होइन।
उहाँले बहिष्कार गर्नुभयो नि।
किनखेरि बहिष्कार गर्ने स्वीकार गर्ने भनेको जब हामी त्यो जगलाई सबै कुराको साङ्गो पाङ्गोबाट त्यो जगबाट यहाँ आइपुगेका छौँ भने हामीले कसैलाई बिर्सनु हुँदैन। हामीले 7-6 सालदेखिको 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस पनि हामीले चाहिँ सहकार्य गरेर सँगसँगै हातेमालो गरेर आएर 62-63को जनआन्दोलनमा संयुक्त रूपमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ।
होइन, तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली भनेको जनयुद्धको त कडा आलोचक हो नि।
होइन, अब यो बेला बखतका कुराहरू कतिपय विषयलाई समय सापेक्ष भएन, हामीले चाहिँ कम्युनिस्ट आन्दोलन यसै अगाडि बढाउनु पर्छ, हामी आखिरमा भएन त हामीले पनि हतियार उठाएका हौँ, हतियारबाट हामीले चाहिँ सत्ता प्राप्ति गर्न सकेनौँ। अब यो जनयुद्धबाट पनि सत्ता प्राप्ति हुन्न, हामी शान्तिपूर्ण जनआन्दोलनमा जानुपर्छ, आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो। माधव कुमार नेपाल सिलगढीदेखि गोरखपुर लखनऊ हुँदै दिल्लीसम्मका के अरे वामदेव गौतम र के युवराज गेवाली हापुरीदेखि लिएर चाहिँ रोल्पासम्मका वार्ता भएनन्। अनि त्यसपछि उहाँहरू चाहिँ शान्तिपूर्ण जनआन्दोलनमा आउनुभयो। विरोध पनि होइन, उहाँहरूको बहिष्कार पनि होइन। के भन्दाखेरि चाहिँ यी सबै हिजोका चाहिँ हाम्रा प्रक्रिया हुन्, त्यो प्रक्रियाबाट मात्रै हामीले त्यो जगमा आज हामीले यो व्यवस्था ल्याउन सकेका छौँ, मुलुकमा गणतन्त्र स्थापना गर्न सक्यौँ। त्यस कारण चाहिँ हामी
त्यसमा जनयुद्धको कारणले मात्रै हाम्रो देशमा सत्ता परिवर्तन भएको होइन, गणतन्त्र आएको होइन।
होइन होइन, त्यो त संयुक्त जन आन्दोलन, यसमा सबैको सहभागिता। पुष्पलालले 2032-33 सालमा के भन्नुभएको थियो, अब हामी यो मुलुकमा वामपन्थी र डेमोक्र्याट दुवै मिलेर अब संयुक्त आन्दोलन गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो कहिले सफल, कहिले चाहिँ त्यसको लागू भयो भन्दाखेरि चाहिँ पुष्पलाल त 35 सालमा बित्नुभयो, स्वर्गीय हुनुभयो, तर त्यो 47 सालमा त्यो चाहिँ कार्यान्वयन भयो, 46 सालमा कार्यान्वयन भयो। एमाले र वामपन्थी वाम गठबन्धन र नेपाली काङ्ग्रेसको चाहिँ एकता भयो, शान्तिपूर्ण जनआन्दोलन जित्यो।
तर आज प्रचण्डले जसरी व्याख्या र विश्लेषण गरिरहनु भएको छ नि देशको राजनीतिक विषयवस्तुको बारेमा, उहाँको समीक्षा पनि सुरु भएको छ र उहाँको तर्कहरू पनि बाहिर आएको छ।
त्यसै त्यो बजेट
उहाँले भन्नुभएको छ काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले मलाई आक्रमण गर्नुहोस्, राज संस्था ढाल्नुपर्छ भनेर भन्नुभएको थियो, त्यसैले मैले धेरै ठाउँ आक्रमण गरेँ भनेर भन्नुभएको छ।
होइन, उहाँले चाहिँ होइन त्यसको विषयमा त आक्रमणका कुराहरू, शान्तिपूर्ण जनआन्दोलनका कुराहरू त सबै नेताले भन्नुभएको त मैले भनिनँ। गिरिजाप्रसाद कोइरालाको आफ्नो ठाउँमा छ, माधव कुमार नेपालको आफ्नो ठाउँमा छ, केपी ओलीको आफ्नो ठाउँमा छ, वामदेव गौतम लगायत हाम्रो झलनाथ खनाल लगायतको चाहिँ नेताहरूको आफ्नो ठाउँमा छ, गरिरहनु भयो नि। त्यही कारणले मैले त्यही भएर त्यही जगमा आज हामी यो ठाउँमा आइपुगेको हो, यो धरातल बनेको हो।
त्यसो भए एउटा कुरा मलाई बताउनुहोस्, एमसिसी पारित हुनुपर्छ भन्ने पक्ष तपाईँ हो?
अब एमसिसीको बारेमा चाहिँ हामी अहिले चाहिँ हामीले केन्द्रीय कमिटीको बैठकमा धेरै छलफल गरेका छौँ। त्यसको निष्कर्ष के हो भन्दाखेरि चाहिँ यसको विषयमा अरू थप अध्ययन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। मेरो पनि राय हो त्यसमा। त्यसको निम्ति हाम्रो केन्द्रीय कमिटीले 3 सदस्यीय एउटा चाहिँ कमिटी बनाएको छ, अध्ययन गर्दैछ।
होइन, अध्ययन गर्दैछ, कार्यदलले अझै 10 दिन समय पाएको छ सोमप्रसाद पाण्डेजी, तर प्रधानमन्त्री भन्नुभएको छ पारित गर्नुपर्छ भनेर, परराष्ट्र मन्त्रीको त्यही तर्क आएको छ।
जबसम्म अध्ययन सुन्नुहोस्, अध्ययनको टुङ्गो नलाइकन अब हाम्रो हुनसक्छ फेरि पारित गर्नुपर्छ, पारित गर्नु पर्दैन भन्ने दुवै पक्षमा कोही पनि छैन है।
कुनै पनि कुरा परिवर्तन गर्नुपर्ने अवस्थामा छैनौँ, आवश्यकतामा छैनौँ, जे छ राम्रो छ, अनुदान लिनुपर्छ अमेरिकाले दिएको भनेर परराष्ट्र मन्त्री भनिरहनु भएको छ।
होइन, त्यसमा त अब छलफल हुँदैछ, त्यसमा चाहिँ हामीलाई बोल्न म्यान्डेट अहिले दिइएको छैन। किनभने चाहिँ जबसम्म त्यो अध्ययन टोलीले हामीलाई अध्ययनको चाहिँ आफ्नो प्रतिवेदन पेस गर्दैन, हुनसक्छ फेरि पनि केन्द्रीय कमिटी बैठक बस्न सक्ला।
होइन, अरू नेताले त धमाधम बोलिरहेको छ नि सोमप्रसाद पाण्डेजी, तपाईँ कता क्या, तपाईँ पक्षमा कि विपक्षमा?
होइन, बोल्नु भएको छ उहाँहरू त बोले होइन, होइन मेरो होइन पक्ष होइन, मैले त भनिसकेँ नि, अरू कोही बोलेन। यसमा मेरो चाहिँ एउटा स्ट्रिक्टली एउटा एकदम स्ट्रङ मेरो भनाइ के छ भन्दाखेरि चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अरू राजनीतिक पार्टी होस्, अरू कोही बोल्ने भने यसमा पहिलो कुरो अध्ययन गरौँ। अध्ययन गरिसकेपछि यो तलसम्म पुर्याउने विषय पनि होइन, यो एकदम धेरै उसमा छलफल गर्ने विषय पनि होइन। यो मुलुकलाई फाइदा हुने कि नहुने भन्ने कुरो त विज्ञहरूको मात्रै जानकारी हुन्छ।
कम्तीमा ती विज्ञहरूले जानकारी दिएपछि मात्रै बोलौँ है भन्ने मेरो चाहिँ भनाइ हो। पास गर्ने नगर्ने कुरो पनि त्यसपछि बोलौँ भन्ने मेरो भनाइ हो। त्यस कारण चाहिँ अब अध्ययन गइस आइस प्रतिवेदन आएपछि बल्ल हामी बोल्छौँ।
Thank you so much Somprasad Pandeyji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, हस्, धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।